हामीहरूले 2 वर्षको कटआउटको समय दिएर हामीले त्यो जन्मको आधारमा नागरिकता दिएको हो त्यतिखेर।
दुर्गा पौडेल यहाँ 1 उहाँको अरू छैन।
र त्यसमा अब कहीँ पर्यो होला, केही नहोला, काम गर्दाखेरि तलमाथि हुनसक्छ, त्यो सामान्य कुरा हो।
अब विलास सङ्ग्रौला।
तर के छ भने ऐन बनाउँदै जाने, यसमा ऐनभित्र छानबिन आयोग बनाउँदै जाने भन्ने संसारमा कहीँ चलनै हुँदैन।
तपाईँको अब आउनु आँट्यो दुईमा छ, दुईमा हो, यहाँ गएको छैन। आज हुँदैन होला, अलिकति पछिसम्म लाउँछ।
त्यस्तो कुरा गरेर यहाँ यो कुरा गरेर हामी जाने हो भने कुनै ऐन बनाउला, कति ज्यान मारोलाई 20 वर्ष कैद बनाउला, कति ज्यान माऱ्यो भने छानबिन आयोग बनाउनु पर्ने भनेर त्यहाँ लेख्दै जाने, त्यो सम्भव कहीँ हुन्छ?
हामी सुन्ने हो धेरै। एकमा छ। अब आयो भने त तपाईँ कहाँ आउँछ नि त नि यहाँ नम्बर यता
त्यसकारण यस्ता कुराहरू हामी जानु हुँदैन। सरकारलाई अधिकार छ, आयोग जहिले पनि बनाउन सक्छ, जुन आयोग बनाएर छानबिन पनि गर्छ, अहिले पनि गरोस्, सरकारले गलत दिएका छन् भने कारवाही गरोस्, जेल हालोस्, सब सम्पूर्ण हाम्रो सहयोग छ।
दुर्गा पौडेल आयो, विलास सङ्ग्रौला आयो।
र यस्ता कुराहरू आयोग ऐनमा लेख्न हुँदैन भन्ने कुराहरू म भन्न चाहन्छु।
सरकारले जसलाई मानिराखेको छ त्यसमा पनि संशोधन आयो, चर्चा भयो। भुटान मालदिप्सदेखि सम्पूर्ण कुराहरू आयो। कसैले 7 वर्ष, कसैले 10 वर्ष, कसैले 12 वर्ष। हिम्मत छ भने राख्नु न, विदेशमा बिहा गर्न नपाउने राख्नु, राख्दिनु। विभिन्न किसिमका 1950 को सन्धिलाई संशोधन गर्नको लागि हामीले विभिन्न उपायहरू गर्दैछौँ। त्यसलाई मान्ने कि नमान्ने अहिलेसम्म पनि संशोधन भएको छैन भने लागू छ भन्ने कुरा म बुझ्छु।